नमस्कार, यो विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। म सरोज सिंह थापा। भोलि विक्रम सम्वत 2077 सालको शुभारम्भ हुँदैछ, अर्थात् हामी यो वर्षलाई बिदा गर्दैछौँ र नयाँ वर्षको सन्दर्भमा विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरसको सङ्क्रमणबाट नै विश्व नै तरङ्गित बनिरहेको छ। त्यसबाट नेपाल पनि अछुतो रहन सकेको छैन। 2076 सालमा देखिएका यी समस्याहरू कोरोना भाइरसबाट जुधिरहेको नेपालले अब नयाँ वर्षमा कसरी अगाडि बढ्नुपर्छ, देश र जनता यसमा कसरी अगाडि बढ्नुपर्छ, राज्यको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयमा मूलत केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ र हामीसँग छलफलका लागि नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधवकुमार नेपाल हुनुहुन्छ। उहाँसँग आज हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
यहाँलाई धेरै धेरै धन्यवाद छ।
सर्वप्रथम त हामी विक्रम सम्वत 2077 सालको यो पूर्व सन्ध्यामा छौँ। सबैभन्दा पहिले त यो नववर्षको उपलक्ष्यमा धेरै धेरै शुभकामना।
यहाँलाई पनि, यहाँहरूको टेलिभिजनलाई पनि, यहाँहरूको आफ्नो निजी परिवार समेत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा मेरो पनि नयाँ वर्ष विक्रम सम्वत 2077 को उपलक्ष्यमा सबैमा धेरै धेरै शुभकामना छ, बधाई छ।
हामी अहिले यो विश्वव्यापी सङ्कट कोरोना भाइरसको जुन महामारीबाट गुज्रिरहेको परिस्थितिमा आम जनतालाई केही सन्देश दिन चाहनुहुन्छ यो नयाँ वर्षको उपलक्ष्यमा?
निसन्देह नयाँ वर्षमा प्रवेश गर्ने सिलसिलामा अहिले सिङ्गो संसारमा नै एउटा त्रास छाएको छ र महामारी फैलिएको छ र यो महामारीले सिँगै संसार नै आक्रान्त छ, सिँगै जाति नै आक्रान्त छ, सबै देशहरू नै आक्रान्त छन्। यसले के बताएको छ भने कुनै समस्याहरू, महामारीका समस्याहरू, प्राकृतिक प्रकोपका समस्याहरू कुनै एउटा देशको हो भने ठानेर मक्ख परियो भने त्यसको परिणाम आफूले पनि भोग्नुपर्छ। यस अर्थमा यस्तो फैलिँदो महामारी है, यो सङ्क्रमित हुने खालको यो रोग यो अहिलेसम्म हामीले नसुनेको, नजानेको र यो रोगको निदान गर्न अहिलेसम्म अनुसन्धान गर्न सफल नभएको यो अवस्थाभित्र एक किसिमको मानिसहरू अत्तालिएको अवस्था पनि छ। तर अत्तालिएर हुँदैन, यसको सामना एकताबद्ध भएर यसका केही विधिहरू छन्, विधिको पालना गरेर यसको सामना गर्न सकिन्छ। जसरी विगतमा मानव जातिले प्रत्येक विपत्तिहरूमाथि विजय प्राप्त गर्दै आएको छ र प्रकृति र मानव बीचको यो सङ्घर्ष उहिले उहिलेदेखि मानव जातिको उत्पत्ति भएदेखि नै हुँदै आएको र यो प्रत्येक सङ्घर्षमा मानव जातिले सफलता प्राप्त गर्दै गएको छ। तर एउटा गहिरो प्रश्न खडा भएको छ कि हामीले यो विपत्ति आफै निम्त्याएका त होइन, हाम्रा अलिक तरिकाहरूमा रहेका गलत तौर तरिकाहरूले गर्दा यो विपत्ति, यो महामारी देखा परेको र फैलिएको त होइन। यसमा हामीले गम्भीर रूपमा चिन्तन गर्नुपर्ने आवश्यकता छ। प्रकृतिलाई हामीले बिच्क्याउन खोज्दाखेरि, प्रकृतिमाथि हामीले हस्तक्षेप गर्न खोज्दाखेरि, प्रकृतिका नियमहरू हामीले मिच्न खोज्दाखेरि यी सबै समस्याहरू सृजना भए भनिन्छ। यस अर्थमा कसैले पनि यसलाई आफ्नो चासोको विषय भनेर होइन भनेर पन्छिन मिल्दैन। अब प्रत्येक देशले यसमा चासो राख्नु परेको छ, सरोकार राख्नु परेको छ। जसले विजय प्राप्त गर्दै गइरहेका छन् उसले विजय प्राप्त गर्न नसकेकाहरूलाई सहयोग गर्नुपर्छ। एकले अर्कालाई सहयोग गर्नुपर्ने सहयोगात्मक भावना पनि यसले बढाएको छ। हुन त यसलाई विभिन्न कोणबाट पनि हेरिन्छ। कसै कसैले यसलाई मान्छेलाई एक बस्नका लागि र देशलाई पनि आफ्नो देशमा मात्रै सीमित हुनका लागि प्रेरित गर्छ भन्ने किसिमका हाम्रा केही विद्वानहरूको विश्लेषण पनि छ। तर विषय पनि छ कि एक्लो बस्न सकिँदैन। यो ग्लोबलाइजेसनको जुन प्रोसेस हो त्यो प्रोसेसलाई हामीले अघि बढाउँदाखेरि बडो विचार पुर्याउनु पर्ने, ध्यान पुर्याउनु पर्ने, सहयोगात्मक सम्बन्ध बढाउनु पर्ने, एकअर्काको दुःख सुखमा साथ दिनुपर्ने यो यसले सन्देश पनि दिएको छ भन्ने अर्को पनि मान्यता छ। यस अर्थमा अब संसारमा प्रलय हुन्छ भन्ने खालको निष्कर्षमा हामीले पुग्ने होइन। यस्ता अवस्थाहरू अहिलेसम्म झन्डै 10 भन्दा बढी यस्ता महामारीहरू मानव जातिले सामना गर्नु परेको छ। अझै कसै कसैले त 10 भन्दा बढी, एक दर्जनभन्दा बढी अवधिहरूमा, चाहे त्यो सुरु शताब्दी होस्, चाहे त्यो पहिलो शताब्दी, दोस्रो शताब्दीको अवस्थामा होस्, या 19औं शताब्दीको सुरुमा होस्, त्यो बेलामा भएका मानिसहरूको लाई महामारीले च्यापेको स्थिति भएको मानव जातिको मानवहरूको ठुलो नोक्सानीको अवस्था, यो सबैलाई विचार गर्दाखेरि अहिलेको नोक्सानी बरु कम छ, अहिलेको मृत्यु बरु थोरै छ। यस अर्थमा हामीले आत्तिहाल्नुपर्ने केही आवश्यकता छैन। नेपालमा त अझै ज्यादा हामीले हेर्ने हो भने सङ्क्रमितहरूको सङ्ख्या कम छ। हो, हिजो आज मात्रै भर्खरै हेटौँडाका कुराहरू सुनिएको छ, वीरगञ्जका कुराहरू तुलनामा आइरहेको छ। यसले गर्दाखेरि अझै अन्त अन्त पनि यस्ता व्यक्तिहरू होलान् भन्ने हामीले अनुमान गर्न सक्दछौँ। तर ती नयाँ परेकाहरू होइनन्। हामीले नजाँचेर, जाँच्न नभ्याएर, हामीसँग उपकरण नभएर, हामीसँग हाम्रो स्वास्थ्य संस्थाहरूको राम्रो ढङ्गले प्रबन्ध गर्न नसकेर मात्र या व्यक्तिहरूलाई हामीले सम्झाएर अनि जाँच्ने बिन्दुमा पुर्याएर अनि प्रत्येक व्यक्तिहरूलाई हामीले क्लिन चिट नदिएसम्म हामी ढुक्क हुन सक्ने अवस्था बन्दैन। त्यसो भए क्लिन चिट दिने गरी लोकालिटीमा, गाउँ नगर नगरहरूमा, जिल्ला जिल्लाहरूमा या प्रदेश प्रदेशहरूमा पनि आफ्नो ठाउँमा हामीले यदि प्रत्येक व्यक्तिको राम्रो ढङ्गले जाँच गर्न सक्यौँ भने, स्वास्थ्य जाँच गर्न सक्यौँ भने र त्यसपछि उनी सम्पर्कहरूलाई हामीले रोक्न सक्यौँ भने, आइसोलेसनमा बस्ने स्थिति बनाउन सक्यौँ भने लकडाउनको वास्तविक प्रयोग अनि त्यहाँ प्रभावकारी प्रयोग तब मात्रै हुन सक्ने स्थिति बन्न सक्दछ। रोग सङ्क्रमण नहुने स्थितिको सुनिश्चितता गर्न सकिन्छ। सङ्क्रमित भइसकेकाहरूलाई पनि उपचारको निम्ति केन्द्रित भएर लाग्न सकिन्छ र अहिलेसम्म जसरी अरू ठाउँहरूमा रोगबाट लागेका मान्छेलाई वास्तवमा जसरी निको पारिएको छ, घर फर्काइएको छ, त्यसै गरी पनि यहाँ नेपालमा पनि केही निको भएर गएका छन्, अरू देशहरूमा पनि धेरै सङ्ख्यामा निको भएर गएका छन्, तिनीहरूलाई निको पार्न सकिन्छ। यस अर्थमा हामीले आत्तिनुपर्ने केही छैन। तर यसपटकको यो नयाँ वर्षको सुरुवात एउटा ठुलो परिघटनाको बीचबाट हुँदैछ।
यही लडाईँलाई जित्नका लागि र मानव जातिलाई बचाउनका लागि, नेपाललाई बचाउनका लागि र नेपालीलाई बचाउनका लागि हामी लकडाउनमा छौँ। आज लकडाउनको पनि हामी तेस्रो हप्तामा आइपुगेका छौँ। तपाईँ आफै पनि होम क्वारेन्टाइनमा हुनुहुन्छ, दिनहरू कसरी बिताइरहनु भएको छ यो क्वारेन्टाइनमा?
बिहान सबेरै उठ्ने, उठिसकेपछि दिनचर्याका आफ्नो दैनिकीका कामहरू गर्ने, त्यसपछि शारीरिक व्यायामहरू गर्ने, योगासन, योगाका विभिन्न आसनहरू गर्ने र त्यो गरिसकेपछि अनि यसो चिया नास्ता गरेर अनि घाम ताप्न जाने, भिटामिन डी लिने, अनि पढ्ने, पत्रपत्रिकाहरू पढ्ने, किताबहरू तय गरिएका पुस्तकहरू पढ्ने, अनि त्यसपछि किताबहरू मिलाउने पनि, कागजपत्रहरू पनि मिलाउने पनि, लुगाफाटोहरू पनि मिलाउने पनि, यी कतिपय कामहरू बाँकी नै थिए र त्यसको निम्ति पनि समय त्यसमा पनि बितिरहेको छ। त्यसबाहेक विभिन्न जिल्लाहरूमा विभिन्न व्यक्तिहरूसँग फोन सम्पर्क गरिकन आफ्नै निर्वाचन क्षेत्र होस्, काठमाडौँको 2 नम्बर वा आफ्नै जिल्ला रोहतक जिल्ला होस् या सिङ्गो देशका विभिन्न ठाउँहरू प्रदेशका हाम्रा नेता कार्यकर्ताहरूसँग पनि संवाद गरिकन उहाँहरूको अवस्था बुझिकन र उहाँहरूले कसरी स्थितिको सामना गर्दै हुनुहुन्छ र अरूको सहयोगको निम्ति उहाँहरूले कसरी भूमिका खेल्नु पर्दछ भन्ने कुराहरूको बारेमा उहाँहरूलाई उत्प्रेरित गरिकन र यो रोगसँग सामना गर्नका लागि धैर्यताका साथ, क्षमताका साथ, उच्च मनोबलका साथ लाग्नु पर्दछ भन्ने यो उत्साह भर्दै मेरो दिन बितिरहेको छ। र यसका साथ
हिजोको यो क्वारेन्टाइनमा बस्नुभन्दा पहिला र अहिलेको दैनिकीमा फेरबदल चाहिँ त्यसो भए के आछ त?
विभिन्न कार्यक्रममा दिनभरि व्यस्त हुनु पर्दथ्यो, बेलुका कहिले ढिलो आउने स्थिति, प्राय ढिलो आउने अवस्था बन्ने गर्दथ्यो। परिवारका सदस्यहरूसँग पनि कुराकानी गर्न मौका पाइँदैन थियो। सानी नातिनी छ, उसँग पनि खेल्न पाउने मौका पाइँदैन थियो। अहिले कमसेकम उनीहरू परिवारका सदस्यसँग बस्न पाइएको छ, कुराकानी गर्न पाइएको छ, नातिनीसँग खेल्न पाइएको छ, कम्प्युटरसँग पनि खेल्न पाइएको छ। यसो समय बिताउनका लागि त्यति धेरै मैले गाह्रो महसुस गरेको छैन, एउटा अभ्यास भइसकेको छ।
बरु सृजनशील कामतिर समय व्यतीत गरिरहनु भएको छ।
तपाईँलाई थाहा छ 2001
जस्तो यो कोरोना भाइरस विरुद्धको लडाइँलाई चाहिँ यहाँले कसरी निहालिरहनु भएको छ?
सरकारले आफ्नो तर्फबाट अधिकतम कोसिस गरिरहेको छ। भर्खरै भने पनि भारतबाट र चीनबाट पनि यस्ता स्वास्थ्य सामग्रीहरू ल्याउने बारेमा छलफल भएको छ। उहाँहरूले पोजिटिभ जवाफ पनि दिनुभएको छ र त्यो आउला। भारतबाट पनि लिस्टहरू प्राप्त भइसकेका छन्, चीनबाट पनि लिस्टहरू प्राप्त भइसकेका छन्।
अरू देशहरूमा पनि त्यस्तो छ भने त्यसको पनि जानकारी लिने कोसिस पनि भइरहेको छ। G2G को आधारमा ल्याउने कामको निम्ति सरकारले पहलकदमी लिइरहेको छ। र यस अर्थमा अब हामीले अलिकता समयमा हामीले मात्रै होइन, संसारले नै यसबारेमा राम्रो तयारी नगरेको हुनाले अलि अत्तालिएको अवस्था चाहिँ हो। अहिले भए जति भएनन् भन्ने खालको गुनासो गर्ने ठाउँ छ। यो सबैको हकमा लागू हुन्छ। हामीलाई पनि यसले चेतेको छ, हामीलाई यसले एउटा शिक्षा दिएको छ। शिक्षा र स्वास्थ्य यी दुईटा महत्त्वपूर्ण कुरा हुन्। शिक्षा, स्वास्थ्य यी तीनटा कुराहरूमा चाहिँ हामीले वास्तवमा ध्यान दिन अझ उच्चतम प्राथमिकता दिनु आवश्यक हुन्छ भन्ने कुरामा अब हाम्रो चेत खुल्नुपर्ने भएको छ।
अहिलेको अवस्थामा सरकारले गरेको तयारी र सरकारले गरेको कामलाई चाहिँ कसरी निहालिरहनु भएको छ?
विभिन्न चरणमा आफ्नो तर्फबाट पहलहरू गर्दै आएको छ। अब कसले अनुमान गरेको थियो तपाईँले देखिनु भएको छ। कतिपय देशहरूले चाहिँ अब चीनमा त्यो रोग फैलिएको हुनाले खुचिङ गर्ने अवस्था थियो, पछि आफै त्यसबाट पीडित हुनुपर्ने, त्रसित हुनुपर्ने अवस्थामा पुगेका छन्। भनेपछि हामीले पनि अब जुन हिसाबले सुरुमा त्यसको बारेमा जानकारी नहुँदाखेरि महत्त्व कम दिनु स्वाभाविक थियो। त्यो जानकारी भइसकेपछि सरकारले आफ्नो तर्फबाट प्रयास गरेको छ। हाम्रो सिस्टममै केही त्रुटिहरू पक्कै होलान्, ती पक्कै छन्। त्यसले गर्दाखेरि जुन तदारुकताका साथ, जुन तत्परताका साथ सबै क्षेत्रमा काम हुनुपर्ने हो, सबै तहमा लाग्नुपर्ने हो, त्यो हुन सकिरहेको छैन। तर पनि सरकारको ध्यान आकर्षित गरिएको छ। सरकारले पनि सक्दो रोगसँग पनि र रोगको साथसाथै आर्थिक रूपमा विपन्न भएका व्यक्तिहरूलाई खानपिनको बन्दोबस्त गर्ने कुरासम्म पनि सरकारले आफ्नो तर्फबाट ध्यान दिइरहेको मैले पाएको छु।
हुन त अहिलेको यो सन्दर्भमा यो विषय उठान गर्नु त्यति आवश्यक नहुन सक्छ। कतिपय व्यक्तिले खरिद प्रक्रियामा अनियमितता भयो र अर्को कुरा भनेको सरकारले गरेको काम चाहिँ त्यति चुस्त दुरुस्त रूपमा गर्न सकेन भनेर पनि आलोचना गरिराखेका छन् नि, यसलाई चाहिँ पूर्व प्रधानमन्त्रीको नजरले केही सुझाव दिन चाहनुहुन्छ अथवा कसरी निहालिरहनु भएको छ?
आलोचना हुने बित्तिकै आत्तिनुपर्ने केही आवश्यकता छैन। सुझाव दिने बित्तिकै कसैले अपराध गरेको ठहरिँदैन, बरु सुझावको माग गर्नुपर्छ, आलोचनाको पनि माग गर्नुपर्छ। आलोचना सुझावलाई पोजिटिभ हिसाबले लिनु पर्दछ। त्रुटि कमजोरीलाई सुधारेर नै वास्तवमा राम्रो ढङ्गले हामी आफ्नो काम सम्पादन गर्न सक्दछौँ, राम्रो हामी डेलिभरी दिन सक्दछौँ, मान्छेको मन जित्न सक्छौँ, विश्वास जित्न सक्छौँ। त्यसो हुनाले मलाई के लाग्छ भने अब अधिकांशहरूको राय सुझाव भनेको पोजिटिभ कोणबाट आएको छ। के के व्यक्तिहरू जो सधैँभरि नकारात्मक कोणबाट सोच्दछन् उनीहरूको बारेमा के कुरा गर्ने, त्यसरी उनीहरूले पनि हाम्रो नेपालीमा गीतै पनि छ, फुलको आँखामा फुलै संसार। र मानवको सेवा गर्ने होइन, उनीहरू कसरी हुन सक्छ परिस्थितिको नाजायज फाइदा उठाउने काममा पनि लाग्न सक्दछन्। यस्तो बेलामा होसियार हुनुपर्दछ। संलग्न हुने व्यक्तिहरू छन् भने उनलाई दण्ड दिनुपर्छ, सजाय दिनुपर्दछ, ढाकछोप गर्ने होइन। त्यसो हुनाले यो जुन किसिमको यो प्रकरणमा भ्रष्टाचारका कुराहरू आएका छन्, गुणौँ कति गुणा, अनेकौँ गुणा, 20 गुणा, 30 गुणा, 40 गुणासम्मको प्राइस बढाएको कुरा सुन्नमा आउँदाखेरि वास्तवमा अत्यास पनि लागेको छ। त्यस्तो प्रवृत्तिलाई चाहिँ दण्डित गर्नुपर्छ, निरुत्साहित गर्नुपर्छ, प्रोत्साहित गर्ने होइन, ढाकछोप गर्ने हो। यस अर्थमा यस्ता कुराहरूमा चाहिँ सरकार सतर्क पनि हुने हो। तर यो नियम कानुनको नाउँमा फेरि कामै हुन नदिने प्रवृत्तिबाट पनि जोगिनुपर्छ। तर यसको निम्ति चाहिने कुरा के हो भने पारदर्शिता, चाहिने कुरा के हो भने सबै कुराहरू छर्लङ्ग हुने। यो छर्लङ्ग गरिएन भने अनि त्यसपछि बदमासी सुरु हुन्छ। जब ढाकछोप गरिन्छ, जब फाइलको कुराहरू राखिन्छ, जब अन्धकारमा डिलिङ सुरु हुन्छ, त्यसपछि त्यहाँ बदमासीको गुन्जाइस रहन्छ, सम्भावना रहन्छ र त्यस्ता कामहरू हुने गर्दछ। त्यसो हुनाले पारदर्शी ढङ्गले चल्ने हो र त्यसपछि हामीले गुणस्तरीयताको प्रति अनि त्यसको उचित भाउको सन्दर्भमा, समयमा त्यसलाई डेलिभरी गर्ने कुराको सन्दर्भमा यी तिनटै क्षेत्रमा हामी सुनिश्चित हुन सक्छौँ, ढुक्क हुन सक्दछौँ। यस अर्थमा ती भएका बदमासीको बारेमा छानबिन हुनु पर्यो, दण्ड दिनु पर्यो, सजाय दिनु पर्यो।
यसो हेर्दा अहिलेको यो अवस्थामा लकडाउन नै अन्तिम विकल्प जसरी सरकारले काम गरिरहेको छ, नागरिकको जीवनयापनलाई पनि सहज बनाउन सक्ने र यो लकडाउनलाई भन्दा पनि अहिलेको यो कोरोना विरुद्धको लडाइँलाई अझ थप प्रभावकारी बनाउन सकिने कुनै बाटो अथवा माध्यम देख्नु भएको छ तपाईँले?
लकडाउन भएन भने मानिसहरूको संसर्ग हुन्छ, सम्पर्क हुन्छ अनि सजिलै गरी यो सङ्क्रमित हुन्छ, सर्छ। त्यसो हुनाले मानिसहरू आइसोलेसनमा बस्ने कुरालाई प्रोत्साहित नै गर्नुपर्छ।
र आइसोलेसनको मतलब के होइन भन्दाखेरि एउटा व्यक्तिले सिङ्गली काममा जुट्ने कुरामा रोक लगाउने कुरा आउँदैन। जस्तो खेतीपातीको कुरा, जस्तो व्यक्ति व्यक्ति नजिक सम्पर्कमा नभएर गरिने कामहरू, त्यसलाई राम्रो परिभाषित गरेर एकको अर्कासँग सङ्क्रमण नहोस् भन्ने कुरामा होस गरेर हामीले चाहिँ वास्तवमा त्यसको नियम पनि प्रश्न पार्नुपर्ने, विधिहरू प्रश्न पार्नुपर्ने आवश्यकता पर्छ। तर लकडाउन त अपरिहार्य छ, अनिवार्य पनि छ। नभए खुल्ला हुने बित्तिकै मान्छेहरू तको भिड हुल सबै ठाउँमा जान थाल्छ, जम्मा हुन थाल्छन्, मेला हुन थाल्ला। त्यसपछि मानिसहरू एक ठाउँमा जम्मा हुने बित्तिकै उसको सजिलै गरी हुन्छ। तपाईँलाई थाहा छ कि काठ समात्यो त्यहीँबाट जाने, फलाम समात्यो त्यसैबाट जाने, प्लास्टिकको झोला समात्यो त्यसैबाट जाने, यो सबै अवस्था भएको हुनाले पनि होस गर्नै पर्छ। तर दोस्रो महत्त्वपूर्ण कुरा के छ भने सङ्क्रमितहरू छन् कि छैनन् भन्ने कुराको बारेमा जानकारी राख्नु पर्यो। तेस्रो, बाहिर विदेशबाट आएका व्यक्तिहरू या सङ्क्रमितको सम्पर्कमा भएका व्यक्तिहरूको जाँच गर्ने कुरालाई उच्चतम प्राथमिकता दिनु पर्यो। यसको निम्ति चाहिँ सरकारले आवश्यक जति उपकरणहरू छन्, आवश्यक सामग्रीहरू छन्, त्यो सबै ल्याउनुपर्छ। भारत सरकारबाट हुन्छ कि चीन सरकारबाट हुन्छ कि यो देशबाट हुन्छ कि अर्को देशबाट हुन्छ कि सहयोगीबाट हुन्छ कि किनेर ल्याएर हुन्छ कि, यो सबै गरेर नेपालीहरूलाई विश्वस्त के पार्नु पर्यो भन्दाखेरि यहाँ सङ्क्रमितहरू यतिभन्दा बढी हुने स्थिति छैन। किन यो 3 करोड व्यक्तिहरूको जाँच गर्ने कुरा हो। 3 करोड व्यक्तिहरूको जाँच गर्नका लागि हामीले ठाउँ ठाउँमा चाहिँ अलि विशेष, त्यसमा पनि जो विदेशबाट आएकाहरूको व्यक्तिहरूको या त्यो सम्पर्कमा भएकाहरूको या भनौँ यसका लक्षण भएका व्यक्तिहरूको सम्पर्कमा गएकाहरूको बारेमा हामीले बढी जाँच गर्ने कुरामा केन्द्रित हुनुपर्ने आवश्यकता पर्छ। अर्को भनेको अर्थतन्त्रलाई जोगाउन बचाउनका लागि हामीले अरू पनि तरिकाहरू अपनाउनु पर्ने हुन्छ। कतिपय उत्पादनका कामहरूलाई प्रोत्साहित गरेर भए पनि त्यहाँ त्यसलाई पनि हामीले गर्नुपर्ने हुन्छ। अब अर्को पक्ष के छ भन्दा हामीले ध्यानमा राख्नुपर्ने कुरा कि जो गरिबीको रेखामुनि भएका व्यक्तिहरू छन्, बिचरा खानाको जोर नभएका, दैनिक ज्यालादारीमा बाँच्नेहरू, त्यसै गरी विपन्न परिवारका व्यक्तिहरू र सुत्केरीहरू या भनौँ रोग व्याधिले थलिएकाहरू या बुढापाकाहरू या घरमा कोही पनि सहारा नभएकाहरू, त्यस्ताहरू को को छन्, तिनीहरूको दैनिक जीवन यापन गर्ने, खास गरिकन उनीहरूको खाने समस्या, उनीहरूको खाने समस्यालाई समाधान गर्ने कुरामा राज्यले उच्चतम प्राथमिकता दिनुपर्छ। भोक भोकै एउटा व्यक्ति पनि नमरुन्, त्यसमा पनि सुत्केरीहरू र भर्खरै बच्चा, सानो बच्चा उमेरमा भएकाहरूको चाहिँ पौष्टिक तत्त्वहरूमा विशेष ध्यान पुर्याउनु पर्ने आवश्यकता छ। अर्को जरुरी के छ भने अस्पतालमा यो दुईटै खालका रोगीहरूलाई एउटै अस्पतालमा राख्ने स्थिति बन्नु हुँदैन। चाहे वन फडानीको कुरा हो या सिमाना तस्करीका कुरा होस्, लागु पदार्थको ओसार पसारका कुरा होस्, अपराधजन्य क्रियाकलाप होस्, महिला हिंसाका घटनाहरू हुन्, यस्ता खालका क्रियाकलापहरू पनि सामाजिक अपराधसँग जोडिएका यस्ता खालका अपराधहरूमा पनि सरकारको त्यत्तिकै सजगताको आवश्यकता छ। यस अर्थमा प्रहरीहरू, सुरक्षाकर्मीहरूको राम्रो परिचालन गर्ने कुरामा पनि सरकारले ध्यान दिनुपर्ने हुन्छ। अस्पतालको प्रबन्ध गर्ने एउटा, र आम नागरिकको दैनिकी पालन गर्ने कुरा दोस्रो, त्यसपछि मान्छेलाई सामानको सहज रूपमा आपूर्ति गर्ने कुरालाई सुनिश्चित गर्ने कुराहरू तेस्रो, अनि कुनै पनि चिजहरू सडेर नजाओस् भनेर सडेका चिजहरू फेरि मान्छेलाई दिइकन अनि बदमासी गर्ने यस्ता चिजहरू नहोस् भन्ने कुराहरू, यी सबै कुरामा सरकारको ध्यान जानुपर्ने आवश्यकता छ।
कोरोना विरुद्धको लडाईँमा राजनैतिक संयन्त्र बनाएर अगाडि बढ्नुपर्छ भन्ने खालको बहस पनि सुरु भइरहेको छ। यो विषयलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ, तपाईँलाई के लाग्छ?
यत्रो ठुलो बहसहरू चलिरहेको मलाई लाग्दैन। हेर्नुहोस्, किन भन्दाखेरि हामी यस्ता कुनै ठुलो कुरो पनि होइन, बसेर छलफल गरेर विचारको आदान प्रदान गरेर टुङ्गो लगाउन सकिने कुरा हो। यसलाई विवादको विषय बनाउनु हुँदैन।
तर तपाईँहरूको पार्टीभित्र त यो विषयमा एकमत देखिएको छैन।
हाम्रो त्यस्तो हाम्रो पार्टीभित्र त ठुलो समस्या मैले पाएको छैन।
तर एउटा पार्टी अध्यक्ष अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीले यो बन्न हुन्न भन्ने पक्षमा देखिनुहुन्छ भने अर्का अध्यक्ष प्रचण्ड भने बन्नुपर्छ भन्ने पक्षमा देखिनुहुन्छ नि। पार्टीभित्र यस्ता विषयमा छलफल हुने, विमर्श हुने, सरसल्लाह हुने काम हुँदैन?
हुन्छ, पार्टीमा हामी बसेका थियौँ, छलफलहरू भयो, के गर्दाखेरि उपयुक्त हुन्छ भन्ने बारेमा पनि छलफलहरू नभएका होइनन्। सबैको सहयोग लिउँ, सबैको साथमा लिउँ, सबैले मिलेर यो मानव जातिमाथि आइपरेको यो सङ्कटको सामना गर्न नेपालका सबै पक्षहरू, पार्टीहरू मात्र सबै पक्षहरू एकताबद्ध भएर अगाडि बढौँ भन्ने खालको हाम्रो सहमति नै भएको छ।
तर अहिले सतहमा यी देखिएका कुराहरू जुन यस्तो यो विपदको बेलामा पनि पक्ष र विपक्षमा उभिँदाखेरि पार्टीभित्र सहमति छैन, एकरूपता छैन, एकद्वार प्रणाली छैन भन्ने कुरा त फेरि जनतासम्म त्यो कुरा पुग्न सक्छ नि, होइन र?
पार्टीले आफ्नो राय, सुझाव, आवश्यक निर्देशन सरकारलाई दिन्छ। सरकारले पार्टीको निर्देशन वा सुझाव सल्लाहलाई ग्रहण गरेर आफूले जनताको मन र विश्वास जित्नका लागि या आफ्नो कामलाई प्रभावकारी बनाउनका लागि, जनचाहनालाई पुरा गर्नका लागि प्रभावकारी ढङ्गले काम गरेर आफ्नो सम्पादन गर्नुपर्छ। यस हिसाबले सरकारले आफ्नो कामलाई अघि बढाउन खोजिरहेको मैले देखिरहेको छु।
ठिक छ, जस्तो यहाँ त पूर्व प्रधानमन्त्री पनि बनिसकेको व्यक्ति, अहिले यो देखिएको सङ्कटले नेपाललाई मात्र होइन कि विश्व परिवेशमा नै यसको ठुलो प्रभाव हुन सक्छ, गरिबी बढ्न सक्छन्, अर्थतन्त्रमा प्रभाव पर्न सक्छ, कतिपयले त साना राष्ट्रमा राजनैतिक व्यवस्था नै बदलिन सक्छ आर्थिक सङ्कटका कारणले भनेर प्रक्षेपण गरिराखेका छन् अथवा अनुमान गरिराखेका छन्। तपाईँले चाहिँ अहिलेको यो परिस्थितिलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ र यसबाट हामी समाधानको बाटोतिर कसरी जाने होला त?
अवश्य पनि यसको असर भनेको मानिसमा पर्छ, अर्थव्यवस्थामा पर्छ, सामाजिक व्यवस्थामा पर्छ, पारिवारिक सम्बन्धमा पर्छ, नपर्ने होइन। यसको बहुआयामिक यसका असरहरू हुन्छन् नै। खास गरिकन सबभन्दा ठुलो समस्या मान्छेको जीवनयापनको ठुलो समस्या, बेरोजगारीको अत्यन्तै ठुलो एउटा यो विकराल फौज खडा हुने खतरा हुन्छ। त्यसको सामना कसरी गर्न सकिन्छ भन्ने बारेमा अहिलेदेखि नै हामीले सरकारले राम्रो सोच बनाउनु पर्ने, विश्लेषण गर्नुपर्ने, योजना तर्जुमा गर्नुपर्ने, आफ्नो देशको आर्थिक सङ्कटको सामना गर्ने उपायहरूको खोजी गर्ने काममा जुट्नुपर्ने आवश्यकता छ। अरू देशहरूले पनि आफ्नो सन्दर्भमा गरिरहेका होलान्। विश्वलाई नै यो सङ्कटबाट मुक्त गर्नका लागि अन्तर्राष्ट्रिय संस्थाहरूले पनि या ठुला राष्ट्रहरूले पनि, जिम्मेवार राष्ट्रहरूले पनि सोचिरहेका पनि होलान्। तर हामीले आफ्नो ठाउँबाट सुरु गरौँ। आफ्नो देशको समस्यालाई हल गर्नका लागि हाम्रो देशले कति किसिमको सङ्कट, कुन कुन क्षेत्रका सङ्कटहरूको सामना गर्न सक्दछ, त्यो सङ्कटको चाहिँ आयतन कति बढ्न सक्दछ, त्यो सबै कुराको राम्रो मूल्याङ्कन गरिकन यसको सामना गर्ने सबै उपायहरूको हामीले खोजी गर्नुपर्छ। जहाँसम्म राजनीतिक व्यवस्था परिवर्तन नेपालको सन्दर्भमा त्यो सम्भव छैन। नेपाली जनताले धेरै लामो सङ्घर्षपछि एउटा निष्कर्षमा पुगेका हुन्, जनताको हातमा सार्वभौम अधिकार दिने यो निष्कर्षमा पुगेका हुन्। त्यसो हुनाले कुनै परिवार हातमा शासन दिँदाखेरि देशले कस्तो दुर्गति भोग्यो त्यो भोगिसकेका हुन्। यस अर्थमा जनताले राज्य सञ्चालन गर्ने जिम्मेवारी व्यक्तिहरूलाई दिएका छन्, पार्टीहरूलाई दिएका छन्, आफ्नो जनप्रतिनिधिहरूलाई दिएका छन्। आफूले चुनेर पठाएका जनप्रतिनिधिहरूले राम्रो काम गरे गरेनन्, उनीहरूले मूल्याङ्कन गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ। राम्रो गरेका छैनन् दण्ड दिन सकिन्छ, व्यक्तिलाई दिन सक्छन्, पार्टीलाई दिन सक्छन्। यो जनताको हातमा भएको जुन अधिकार हो, यो लोकतन्त्रले प्रदान गरेको छ, यो गणतन्त्रले प्रदान गरेको छ। यो अधिकारमा फेरि अर्को किसिमको कुनै मलाई लाग्दैन सङ्कट आउला, जनताले अर्को अन्यथा हिसाबले सोच्लान् र आफ्नै खुट्टामा बन्चरो हान्लान् भन्ने मलाई लाग्दैन।
यो परिस्थिति अझै केही समयसम्म अगाडि बढ्ने र हाम्रो अर्थतन्त्रमा, जीवन पद्धतिमा प्रभाव पार्ने निश्चित देखिन्छ। यो प्रभावलाई अथवा यो समस्यालाई समाधान गरेर फेरि पहिलाको अवस्थामा लैजान सक्ने हाम्रो नेतृत्व छ कि छैन, हाम्रो सरकार छ कि छैन? तपाईँले त योभन्दा पहिला पनि सरकार सञ्चालन गरिसक्नु भएको छ, के लाग्छ यहाँलाई?
यो सरकारको काँधमा गम्भीर जिम्मेवारी आएको छ र यो जिम्मेवारीलाई योग्यता कुशलताका साथ उसले वहन गर्नुपर्दछ। वहनका निम्ति चाहिँ उसले अझै हृदय फराकिलो पारेर चलाउनु पर्दछ र सबैको सहयोग पनि लिनु पर्दछ, सबैका सुझाव र आलोचना पनि ग्रहण गर्नुपर्दछ। राम्रा सुझाव र आलोचनाले कामलाई प्रभावकारी बनाउनका लागि, त्रुटिहरू केलाउनका लागि, राम्रो दिशामा राम्रो गतिका साथ अघि बढ्नका लागि त्यसले सहयोग पुर्याउँछ। र यस अर्थमा अब यो सरकारलाई अरू कुनै यो जिम्मेवारी पुरा गर्नका लागि प्रभावकारी ढङ्गले अघि बढ्ने बाहेक अर्को कुनै विकल्प छैन। अरू कोहीले आएर यो समस्याको समाधान गर्न सक्दैन। अहिले कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टीको सरकार छ। यो सरकारको नेतृत्व अहिले केपी शर्मा ओलीले गरिरहनु भएको छ। यस अर्थमा उहाँले नै प्रधानमन्त्रीको हैसियतले यो टिमलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नुपर्छ। केही समस्या भएको छ भने हामीसँग पनि सल्लाह गर्नु पर्यो। ब्युरोक्रेसीले समस्या खडा गरेका छ कि, कानुनले समस्या खडा गरेका छ कि, संरचनाले समस्या खडा गरेका छ कि, आर्थिक अवस्थाले समस्या खडा गरेको छ कि, अन्तर्राष्ट्रिय सम्बन्धको अनेक जटिलताले समस्या खडा गरेका छ कि, यो सबै कुराको हामीलाई जानकारी भयो भने हामी पनि आफ्नो आफ्नो खुबी क्षमता भएका व्यक्तिहरू छौँ, अनुभव हासिल गरेका व्यक्तिहरू छौँ।
हामी पनि थोरै थोरै योगदान पुर्याउन सक्छौँ। प्रतिपक्षले पनि भनिरहेको छ हामी सहयोग गर्न तयार छौँ, प्रतिपक्षको पनि सहयोग लिन सकिन्छ। सबैको सहयोग, प्रतिपक्ष सत्ताधारी मात्रै, प्रतिपक्ष मात्रै होइन, नागरिक समाजका व्यक्तिहरू पनि देश र नेपाली जनताप्रति अत्यन्तै चिन्ता र चासो राख्ने यस्ता सबै समाजसेवीहरूसँग पनि हामीले आशा र अपेक्षा गर्न सक्छौँ। सबैको साथ र सहयोग प्राप्त भयो भने मलाई लाग्दछ यो समस्यालाई अहिले पनि हल गर्न सकिन्छ, भोलिका दिनमा आउने नयाँ चुनौतीको पनि सामना गरेर अगाडि बढ्न सकिन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि म आभार व्यक्त गर्छु र सँगसँगै धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु नयाँ वर्षको।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ र फेरि पनि नयाँ वर्ष 2077 को उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म धेरै धेरै शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। यो विशेष संवाद श्रृङ्खलामा हामी नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधवकुमार नेपालसँग नयाँ वर्ष अब कसरी अगाडि बढ्नुपर्छ र विश्व परिवेशमै कोभिड-19 को प्रभावमा नेपाल पनि अछुतो रहन नसकेको सन्दर्भमा अब नेपालले आफूलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने विषयमा मूलत केन्द्रित रहेर संवाद गर्यौं। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुने नै छौँ। नमस्कार।